नमस्ते एन्ड welcome सबैजनालाई। समयको ब्रेकपछि म फेरि आइपुगेको छु युट्युब च्यानलमा। आज चाहिँ हामी पौडी खेल्न जाँदैछौँ हात्ती डुबेको दह। त्यता हामी गएर आज इन्जोय गर्नेछौँ, हेरेर साथ दिनुहोला। हामी चाहिँ अब लागेको पौडी खेल्नलाई। तल त राम्रोसँग मार्नु भएछ त, त्यो खेतमा आलि लाए जस्तै के टपक्क पारेर।
त्यो खेत त हो अनि।
खोलामा हो?
अँ क्या, खेत हो क्या, अनि धान रोप्नु चाहिँ नसकेर छोडिदिएर हिँडेको।
ए खोइ माछा कति कति पार्नुभयो? यो छेड्छ होला यो माछा खायो भने।
खै र सानो माछा।
टोइलेट त तिनचोटि जानुपर्छ राति त्यो खायो भने।
छ्या, यो सन्दीपले त खत्तम
ढुङ्गा मात्रै छ त नि।
माछा कस्तो जस्तो लाग्यो।
ए हिले समाउनु पऱ्यो क्या।
छ्या, रेकर्ड गरेको रहेछ भाइले त।
होइन,
भिडियो बनाइदियो टिकटकमा हालिदिन्छ।
हाल्दैन, कहाँ हाल्दैन, त्यस्तो छैन नि म।
अस्ति उहाँ रे दाइको त्यस्तो गरिदिनु होला त्यस्तो गरिदिनु।
यहाँ चाहिँ अब हिले पर्ला छ है गडमे। खास लगरी खोला यो हो। हामी चाहिँ यो खोलामा जान्छौँ, यहाँ गएर पौडी खेल्ने हो ल्याम कि ल्याम बारेर। बाटो चाहिँ एकदमै खतरनाक छ, यस्तो छ बाटो चाहिँ। खुस्कियो भने चाहिँ फेरि सामान ठाउँमा हुँदैन। बाटो चाहिँ ढुङ्गै ढुङ्गाको बाटो हो यो, मान्छे हिँड्न नसक्ने बाटो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नाइल नदीको एनाकोन्डाहरू हो। हामी त्यसको मुनिबाट हिँडिरहेको छौँ अहिले। र हाम्रो पछि पछि आउँदैछ हाम्रो हिरो। अहिले यत्रो सानो छ गाइज, अझै मासतिर हेर्दै जानु होला यसको रूप कस्तो हुन्छ यो खोल्साको खोलाको। ओइ झनै लडेको यार। चार खोला चाहिँ यस्तो छ अहिले, तर भोलि पर्सि बर्खा मासमा चाहिँ फेरि यसको रूपै डरलाग्दो हुन्छ। यहाँ हजुरहरू तर्न पनि सक्नुहुन्न, यस्तो खोला हो यो। त्यो भोलि पर्सि बर्सातमा देखाउँछु। हाम्रो यो केटोले पनि खुट्टा ठाडै गरेर मुत्दैछ र पात पनि आइसक्यो मलाई। तर यसले चाहिँ फेरि माछा देख्नै हुँदैन। यसको काम चाहिँ ढुङ्गा पल्टाउने अनि हिले समाउने। र सक्छस् भने समातेर देखा त भाइ। कहाँ पुगिसक्यो त्यत्रो हलाउँदा त। दहको सानो नमुना, योभन्दा माथि तपाईँले भयङ्कर दह देख्न सक्नुहुन्छ। बाटो एकदम अप्ठ्यारो छ, यस्तो बाटो हिँड्नुपर्छ। तर त्यहाँको पानी चाहिँ फेरि फ्रिजको भन्दा कम छैन, एकदम चिसो हुन्छ। हामी चाहिँ अब लगभग आइपुग्न लागिसक्यौँ, यो धेरै टाढा छैन हाम्रो स्विमिङ पुल, हाम्रो नेचुरल स्विमिङ पुल। यो पनि गहिरै छ गाइज। यहाँ चाहिँ पुरानो हात्तीको पाइला हो यो डाम। यहाँ As you can see here, होइन गाइज, बाटै खतरा छ हो र। हेर्नुहोस् यो कति गहिरो छ होला, गेस गर्नुहोस् त मित्रहरू। ए ल, अब यहाँ लड्छ, बाटो डेन्जर छ, त्यही भएर क्यामेरा त जोगाउनु पर्यो। यो चाहिँ सानो दह। र फाइनली हामी आइसकेका छौँ हात्ती डुबेको दह।
केटाहरू बिडी खाँदैछ, बिडी।
यो दह चाहिँ
मासु र ढेँडो मरेर यत्रो।
कहाँ फ्याल्दैन, फ्याल्दैन, ढेँडो फ्याल्दैन।
त्यहाँ माथि।
हेर्नुहोस् है गाइज, यो हात्ती डुबेको दह।
बाघ डुब्ने त हात्ती डुब्ने
यहाँ देख्न सक्नुहुन्छ केटाहरू, सब बोका बोकाहरू छ यहाँ चाहिँ। त्यो बोकाको नाइके त्यो हो, हातमा उलामा गर्ने।
हुँदैन क्या, सकिगयो नि।
पहिले उहिले हात्ती चाहिँ तर्न नसकेर डुबेर मरेको रे यो दहमा, त्यही भएर यसको नामै हात्ती डुबेको दह हो। यहाँ चाहिँ केटाहरू पौडी खेल्दा धमिलो छ, तर यो एकदम निलो हरियो छ। यहाँ देख्न सक्नुहुन्छ राउटे केटाहरू तपाईँहरू यहाँ। यो घुरघुरे क्वाच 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 यो मासले। तपाईँहरू लाग्छ यो भाइ होइन, हेर्दाखेरि कस्तो एकदम लोयल जस्तो देखिन्छ, इमान्दार जस्तो देखिन्छ, तर त्यो यस्तो छैन है। यो यसले मुला आमा बुवाको, यसले होइन बुवाको सुर्ती पायो भने मा रातारात यसले कटारी कटाइदिन्छ यसले। यो बेडी खाने अनि गुड्का चुरोट त यसले दुईचोटि, दुईवटा चुरोट एकैचोटि खान्छ यसले। दुई के के हुन्छ त? ओ यिनीहरू तरुनीहरू पनि आएछ यहाँ चाहिँ। कतिवटा तरुनी आएको छ यहाँ। ल यहाँ स्विमिङ खेल्न आएको यो टोलीहरू। ल जलपरीहरूले स्नान गर्दैछ। त्यहाँदेखि डुबेर यहाँ निस्क न। अब तपाईँहरूले सोचिरहनु होला अब प्रभु थापाले यो किन लायो भन्दाखेरि होइन, भित्र कटु छ तर कटु पाल परेछ, त्यही भएर यो लगाएको मैले, सेफ्टीको लागि हो, भरे फेरि के हुन्छ भनेर।
ए साँच्चै हो त, मेरो पनि पाल परेछ यार। गाडी चलाउँदा चलाउँदा।
खिच खिच।
म पनि फोटो खिच्नु पर्यो यार, थेत आइफोन निकालेर। बाख्री।
त्यहाँ ढुङ्गा त छैन नि।
हाम्रो यो हात्ती डुब्ने दह होइन, उदयपुर गढी गाउँपालिका वडा नम्बर 1
ललरी होइन, चार खोला,
चार खोलाको चेपमा।
यो दोभान हो। यहाँ चाहिँ उ बेला आजभन्दा 60 साल अगाडि हात्ती डुबेर मरेको थियो के होइन।
गुड खेला पानी खाए यहाँ सिना।
दाइले पानी सानी पनि खाइसकेछ होइन। केटाहरूले अहिले मस्त मयल सयल पखालेको थियो।
ल हेर्नु,
दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो मोटे दाइ बाङबाङ भुङभुङ हाम फाल्दैछ।
अब के हुन्छ थाहा छ? ए कटु यहाँ तयार भएको छ है।
ऊ कट्टु हेर्न, कट्टु कहाँ लागेको छ? ऊ ब्याउने छ क्या, 2-3 महिनाको हो। बुदुने माछा जस्तै देखाएको छ, बुदुने माछा जस्तै देखेको छ हाम्रो दाइलाई।
तपाईँलाई ठ्याक्कै बुझ्ने माछा दाइ।
दाइले उल्टी हान्यो अब।
ऊ अब लोरी झर्दैछ, ऊ लोरी, ऊ लोरी, ऊ हामफाल लाग्यो।
छैन।
ऊ लोरी, ऊ भ्याट्याक भ्याट्याक गरेछ पानी खान नपाएर। बुदुने माछा ऊ एउटा उता कपाल बसाइरहेछ। ल ल ल ल लोरीले हाम फाल्यो अब।
हान्न।
जोखना हेरिरह लोरीले हाम फाल्नु।
ल बुदुने दाइले दियो अब।
पपनलाई उल्टी हान्नु नि।
ओ डल्फिन डल्फिन डल्फिन,
यो
ल डल्फिनले जस्तो दियो अब फेरि।
जलपरी हान्ने, जलपरी। अब काम छैन, कट्टु सट्टु खेलिदिने हो।
ऊ कट्टु सट्टु खोलिसक्यो होइन।
अब मेरो कलर यस्तो हुन्छ पानीभित्र।
अँ पानीभित्रै पातिदिन्छ अब ऊ। ऊ डल्फिन, ऊ डल्फिन, ऊ।
कति हान्ने यार।
फोटो खिच्नु अहिले दिएन क्यामेरा राखेँ।
उल्टी सुल्टी।
ल खतरा दियो। भयो।
र साथीहरू, हामी पौडी खेलेर पनि आइसक्यौँ। अब चाहिँ घर फर्किँदै हो हामी। र एकदम रमाइलो भयो पौडी खेल्दाखेरि, चिसो पानी एकदम फ्रेस फ्रेस, माइन्ड पनि फ्रेस भयो, बडी पनि फ्रेस भयो, सबै फ्रेस। अब चाहिँ हामी घरतिर लागेको। Thank you so much सबैजनालाई, माया गरिदिनु होला। Keep loving, keep supporting. Thank you so much everyone.